उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दाङको श्री मावि उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा पुरस्कृत। शिक्षा दिवसका अवसरमा घोषित पदकहरू भने स्रोत जुटेपछि मात्रै वितरण गर्ने। एसईईको उत्तीर्ण दर 70% पुर्याउने गरी काम भइरहेको प्रधानमन्त्री ओलीको दावी।
सहकारी सम्बन्धी छानबिन प्रतिवेदनमा आफू अनुकूल चर्चा र व्याख्या, रवि लामिछाने सहितका व्यक्तिहरूलाई थप छानबिनका लागि आधार समेत दिएको छानबिन समितिको भनाई।
समितिले उहाँहरूलाई दोषी नै ठहराएको छ। हामीले प्रशस्त आधारहरू दिएका छौँ होइन, अब राज्यको दायित्वभित्रको कुरा अब यो गर्ने।
सेयर बजार आज पनि घट्यो। बजार र कारोबार रकम घटेको बारे नेप्सेलाई अर्थमन्त्रीको प्रश्न। मर्स्याङदी करिडोरको 220 केबी उदयपुर सब स्टेसन निर्माण सम्पन्न।
लेबनानमा हिजबुल्लाहले प्रयोग गर्ने सञ्चार सेटहरू एकैसाथ पड्किँदा 12 जनाको ज्यान गयो, 2800 जनाभन्दा धेरै घाइते। इजरायल जिम्मेवार रहेको भन्दै बदला लिने चेतावनी।
र एन्फा महिला लिगमा पुलिस र चन्द्रपुर बीच गोलरहित बराबरी। कर्णालीले सुदूरपश्चिमलाई हरायो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। दाङको तुलसीपुर उपमहानगरपालिकामा रहेको श्री मावि सामुदायिक विद्यालयतर्फ उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले श्री माविलाई 3 लाख रुपियाँसहित पुरस्कृत गर्नुभएको हो। यस्तै दोस्रो भएको काठमाडौँको विश्व निकेतन माविले 2 लाख र तेस्रो भएको दाङकै जनकल्याण मावि शान्तिनगरले 1 लाख रुपियाँ पाएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट क्याम्पस र विद्यालयलाई राष्ट्रिय शिक्षा पुरस्कारबाट पुरस्कृत गर्नुभएको हो। दिवसको अवसरमा मन्त्रालयले यस वर्षको उत्कृष्ट क्याम्पस विद्यालय विद्याभूषण, प्रविधि विद्याभूषण तथा छात्रा पदक पाउनेको नाम घोषणा गरेको छ। तर आर्थिक अभाव भएकोले पदकहरू वितरण गर्ने मिति भने टुङ्गो नलागेको मन्त्रालयले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजालाई 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भएको बताउनु भएको छ। उहाँले अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईईको नतिजामा उल्लेख्य सुधार गर्ने काम थालिएको बताउनुभयो। कार्यक्रममा बोल्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी काम भइरहेको बताउनुभयो। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्यका साथ आज देशभर शिक्षा दिवस मनाइएको हो।
सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 3 नेता भिर नजिकै ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा ट्र्याक्टर चालक खाँदबारी नगरपालिका वडा नम्बर 8 का किरण श्रेष्ठ र सहचालक उदित श्रेष्ठ रहेका जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। भिरबाट खसेको ट्र्याक्टर अरू नदीले बगाएको प्रहरीले जनाएको छ। यसैबीच बझाङमा सेती नदीमा ट्र्याक्टर खस्दा दुईजना बेपत्ता भएका छन्। बझाङका प्रहरी निरीक्षक किशोर जोशीका अनुसार ट्र्याक्टर चालक जाजरकोटको भेरी नगरपालिका 2 का 20 वर्षीय सञ्जय बुढा र 22 वर्षका लोकेन्द्र घरती बेपत्ता भएका हुन्। ट्र्याक्टरमा चालकसहित 5 जना चढेका थिए। 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। जय पृथ्वी राजमार्ग अन्तर्गत मौरी बगरदेखि झनानातर्फ गुडिरहेको ट्र्याक्टर अनियन्त्रित भएर सडकबाट 50 मिटर तल सेती नदीमा खसेको हो।
आउँदो मङ्सिर 16 गते हुने पालिकाको उपचुनावको लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार यही असोजको 10 गतेदेखि 16 गतेसम्म राजनीतिक दल दर्ताको समय छुट्याइएको छ। यस्तै कार्तिकको 26 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण गर्ने, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख 2, मेयर र उपमेयर 1 1, अध्यक्ष 2, उपाध्यक्ष 3 र वडाध्यक्ष 30वटा पद खाली रहेका छन्।
नेकपा एमाले पार्टी शुद्धिकरणका लागि आचार संहिता जारी गरेको छ। वार्षिक कार्ययोजना सार्वजनिक गर्दै एमाले पार्टीभित्र प्रचलित कानुन, सामाजिक प्रबन्ध र नैतिकताका दृष्टिले अनुचित क्रियाकलाप देखा पर्न थालेको भन्दै आज आचार संहिता जारी गरेको हो। आर्थिक, सामाजिक क्रियाकलाप, यौन आचरण र नैतिक दृष्टिले गल्ती गर्नेहरूको पक्षमा पार्टीले उदारता देखाएको र पार्टीका बैठकमा कारबाहीको विषय नबनाउँदा त्यस्तो प्रवृत्ति बढेको एमालेको ठहर छ। एमालेको वार्षिक कार्ययोजना पोलिट ब्युरो बैठकमा छलफल भएर सचिवालयले अन्तिम रूप दिएको थियो। आचार संहितामा एमाले आर्थिक पारदर्शिताका लागि सबै कमिटीहरूले आर्थिक कारोबार बैंकिङ प्रणाली मार्फत गर्न निर्देशन दिएको छ। यस्तै आर्थिक अनियमितता, भ्रष्टाचार, नैतिक आचरणका आरोपी स्वयंले आफूमाथि लागेको आरोपका सत्य तथ्यका बारेमा पहिलो जानकारी पार्टीलाई गराउने प्रणाली विकास गर्न निर्देशन दिएको छ। यस्तै मुद्दाको प्रकृति हेरेर मुद्दा चलाइएकाहरूले कानुन अनुसार छानबिनमा राज्यका निकायहरूलाई सहयोग गर्ने र फैसला नभएसम्म बहाल रहेको पदबाट निलम्बन गर्ने, दोषी ठहरिएमा मात्र पदमुक्त गर्ने पनि आचार संहितामा उल्लेख छ। यस्तै एमालेको वार्षिक कार्ययोजनामा पार्टी र नेतृत्व बीच विरुद्ध चरित्र हत्या गर्ने तथा सामाजिक सञ्जालमा भ्रमपूर्ण विषय सम्प्रेषण भइरहेको भन्दै त्यसको सङ्गठित रूपमा प्रतिवेदन गर्न निर्देशन दिइएको छ। पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन एमाले वार्षिक कार्ययोजना बनाएर विभिन्न योजना समावेश गरेका छन्।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राष्ट्रिय भेला महाधिवेशनको मिति र स्थान घोषणासहित केही बेरमा सकिँदैछ। काठमाडौँको कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानमा हिजो सुरु भएको परिषदको पहिलो राष्ट्रिय केन्द्रीय समिति निकाय, विभाग र प्रदेशका पार्टी संरचना तथा जिल्ला र पालिका स्तरीय समितिबाट झण्डै 1500 प्रतिनिधि छन्। अहिले सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन अनुमोदनसँगै केही अभियान र महाधिवेशनको मिति र स्थान घोषणा हुन लागेको पार्टीले जनाएको छ। यसैबीच सभापति लामिछानेको राजनीतिक प्रतिवेदनमाथि प्रतिनिधिहरूले धारणा राख्न पाएनन्। लामिछानेले प्रतिवेदन पेश गरे लगत्तै प्रतिवेदन अनुमोदन गरेर भेला समापन गर्ने कार्यसूची रहेकाले प्रतिनिधिहरूले धारणा राख्न नपाएका हुन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउनु भएको छ। आज बसेको प्रदेशसभा बैठकमा उहाँले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 66 मत परेको छ भने विपक्षमा 15 मत परेको छ। नेकपा माओवादी केन्द्रले कार्कीलाई दिएको समर्थन फिर्ता लिएकोले उहाँले फेरि विश्वासको मत लिनुभएको हो। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै कोशीमा पनि काङ्ग्रेस एमालेको सरकार बनेको छ। माओवादीले गएको भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। गएको वैशाख 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले पहिलो पटक वैशाख 31 गते विश्वासको मत लिनुभएको थियो।
सरकारले भोलिदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 सालको वैशाख 11 गते नै उद्घाटन गर्नुभएको धरहरा भोलि संविधान दिवसको अवसर पारेर सर्वसाधारणका लागि खुल्ला गर्न लागि हो। यसअघि उद्घाटन गर्दा धरहराको स्तम्भ निर्माण गरिसकेको भए पनि भूमिगत पार्किङ निर्माण लगायतका संरचना भने बनाउन बाँकी थियो। यसैबीच संविधान दिवसको अवसरमा कैदीहरू नछुट्ने भएका छन्। कारागार व्यवस्थापन विभागले कैदी छुट्नेहरूको विवरण गृह मन्त्रालयमा पठाए पनि निर्णय हुन बाँकी रहेकाले संविधान दिवसको अवसरमा कैदीबन्दी रिहा नहुने भएका हुन्। यसअघि गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते कैदकट्टा गरी कैदीबन्दी रिहा हुँदै आएकोमा यो पटक गणतन्त्र दिवसमा पनि रिहा हुन पाएका थिएनन्। सरकारले संविधान दिवसका दिन छुट्ने भनेर असार 9 गते 620 जना र भदौ 17 गते 420 जनाको सूची सार्वजनिक गरेको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने अवस्था आउने बताउनु भएको छ। ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवस समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अब देशमा 50 वर्ष माथि उमेर समूहको संख्या बढ्दै जाने र उनीहरूको स्वास्थ्य पनि राम्रो हुने अवस्था देखिएकोले यसको असर वृद्ध भत्तामा पनि पर्न सक्ने बताउनुभयो। उपचार पद्धतिको बारेमा काम भइरहेको तर स्वास्थ्य खानेकुराप्रति ख्याल नगरेको भन्दै मन्त्री पौडेलले निरोगी हुनतर्फ ख्याल गर्नुपर्ने बताउनुभयो। आज नेपाली काङ्ग्रेसका संस्थापक गणेशमान सिंहको 27औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सहकारी सम्बन्धी छानबिन प्रतिवेदनमा आफू अनुकूल चर्चा र व्याख्या भएको बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दाङको श्रीमावि उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा पुरस्कृत शिक्षा दिवसको अवसरमा घोषित पदकहरू भने स्रोत जुटेपछि मात्रै वितरण गर्ने, एसईको उत्तीर्ण दर 70% पुर्याउने गरी काम भइरहेको प्रधानमन्त्री ओलीको दावी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारी सम्बन्धी छानबिनको प्रतिवेदन बुझाएसँगै सहकारीको रकम अपचलन प्रकरणमा जोडिएको आरोप लागेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने निर्दोषी दोषी रहेको वा नरहेको विषयमा अहिले अनेक चर्चा भइरहेका छन्। समितिले सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता पुष्टि गर्न नसकेको भन्दै उहाँ निर्दोष रहेको एउटा पक्षको दावी छ। कतिपयले भने लामिछाने दोषी रहेको र समितिले स्पष्ट रूपमा कारबाहीको सिफारिस गरेको भनिरहेका छन्। साथी मदन पौड्यालले छानबिन समितिका सदस्य ईश्वरी नेउपानेलाई सोध्नु भएको छ, समितिले दिएको मुख्य निचोड चाहिँ के हो त?
चारवटा बुँदामा हामीले निष्कर्ष निकालेका छौँ नि। चौथो नम्बर बुँदामा हामीले प्रष्ट रूपमा भनेका छौँ, गोर्खा मिडिया नेटवर्क कम्पनीमा सहकारीभन्दा बाहिरबाट पैसा आएन कि त्यो कम्पनीमा आएको पैसा अपचलन भएको देखिएको छ। हामीले स्पष्ट रूपमा भनेका छौँ कि फेरि हाम्रो चाहिँ किटेरै भनेका छौँ त। 15%को सेयर होल्डर रविजी हुनुहुन्छ, त्यसपछि गएर प्रबन्ध निर्देशक पनि उहीँ हुनुहुन्छ र 3जना मध्ये एकजनाले चेक काट्ने भनेर एकल 3जना मालिक मध्ये एकजनाले चेक काट्ने भनेर उहाँहरूले गरेको निर्णय एउटा मालिकजी रविजी हुनुहुन्छ। साना बचतकर्ताले जम्मा गरेको पैसा अपचलन भएर यहाँ आएको देखियो। अहिले हामीले हेर्दाखेरि 5वटा सहकारीबाट त्यहाँ आएको देखिन्छ। त्यहाँ आइसकेपछि त्यो सहकारीको पैसा कतै कम्पनीको नाममा, कतै के, कतै तलब खाने, कतै गाडी चढ्ने सुविधा सम्पन्न त्यो गरेर खर्च भएको देखिन्छ। अनि हामीले स्पष्ट किटानीका साथ के भनेका छौँ भने उहाँहरू जति बेलासम्म बहाल रहनु भएको छ त्यो अवधिमा सहकारीबाट कम्पनीमा आएको जो रकम छ त्यो रकमको हकमा चाहिँ जिम्मेवार हुइरहेको हुँदा प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई कारबाहीको लागि सिफारिस गर्ने भने स्पष्ट रूपमा लेखेकै छ त।
तपाईँहरूले कारवाहीका लागि सिफारिस गर्नुभयो, दोषी हुन् या होइनन् अथवा निर्दोष नै हुन् या होइन भनेर भइरहेको अहिलेको चर्चालाई चाहिँ के भन्नुहुन्छ?
निर्दोष छ भनेपछि त्यसलाई कारबाहीको सिफारिस गर्ने त कतै पनि मैले अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा पनि, कानुनमा पनि, सामाजिक हाम्रो क्रियाकलापमा पनि निर्दोषलाई कारबाही गर्ने हुँदैन। समितिले उहाँहरूलाई दोषी नै ठहराएको छ। त्यो तपाईँले एउटा सानो अहिले त तपाईँको हातमा सानो सानो पन्नाहरू परेको छ, किनभने हामी जिस्टमा के हो त निष्कर्ष भनेर चारवटा बुदाहरू मात्रै दिएको हात हातमा छ। तपाईँले ठुलो किताब 200 पन्नाभन्दा पनि धेरै पृष्ठको किताब छ। हामीले किनभने वित्तीय विश्लेषण सहित के, किनभने रविजीले पहिला पनि 75 लाख रुपियाँ पेस्कीको रूपमा लिएको देखिन्छ, त्यही 75 लाख रुपियाँ फेरि सेयरमा, उहाँको सेयरमा कन्भर्ट गरेको देखिन्छ कि 15% सेयर त्यति बेला भएको छ, जबकि बोल्ने बेला मलाई थाहा छैन जीबीजीले गराइदियो भन्नु। कम्पनीमा आइसकेपछिका खर्च गर्ने प्रक्रियाहरू, त्यो कम्पनीमा आएको पैसा इलिगल हो। कम्पनीले कुनै पनि सहकारीबाट पैसा ल्याउनु पाउँदैन। उहाँ ओन अफ the owner हो, त्यो कम्पनीको एउटा ओनर हो। उहाँले खर्च गरेको जति खर्च गर्नु भएको छ, उहाँको जति पर्सेन्टको सेयर छ त्यसको भागीदार उहाँ हुनुपर्छ भन्ने हामीले भन्यौँ। हाम्रो रिपोर्टको निष्कर्ष त्यही हो। यसमा शिशिरजीको समय हाम्रो सर्वसम्मत निर्णय हो नि त, यो गैर कानुनी हो, हामीले सर्वसम्मत मान्यौँ। अनि त्यसपछि त्यहाँ आइसकेपछि गरेको खर्च जो खर्च छ नि, त्यो खर्च पनि गैर कानुनी तरिकाले हो, हामीले सर्वसम्मत रूपले मान्यौँ त हामी सर्वसम्मत सिग्नेचर गरेको छ नि त।
उसो भए अब भोलिका दिनमा चाहिँ थप अनुसन्धान गर्न सकिने आधारहरू पनि तयार भएका छन्।
हामीले प्रशस्त आधारहरू दिएका छौँ होइन। अब राज्यको दायित्वभित्रको कुरा अब यो गर्ने यत्रो व्यापक रूपमा यो त सहकारीको जालो कहाँ कहाँसम्म पुगेर त यो मात्रै होइन, विभिन्न कम्पनी भनेको छ, हस्पिटल भनेको छ, अर्को के भनेको छ, यस्तो यस्तो गर्दाखेरि कुनै प्रोडक्सन भनेको छ, मार्ट भनेको छ, सारा पैसा बिचरा बचतकर्ताहरूले मेरो बचत छ त्यहाँ भनेर ढुक्क हुने। तर जो सहकारीकाहरूले यसरी अर्को कम्पनीसँग मिलेर कारोबार गर्ने, कम्पनीका मालिकहरूले कहाँबाट आयो भन्ने कुरा मलाई थाहा छैन भनेर बस्दै जाने, सडकका बिचरा त्यो बचतकर्ताहरू सडकमा डुब्दै जाने स्थिति सिर्जना भएको देख्यो हामीले, एकदम भयावह स्थिति त्यहाँ देख्यौँ।
सहकारी क्षेत्रमा तपाईँहरूले भयावह स्थिति देख्नुभयो, समस्या पनि देख्नुभयो, व्यथिति पनि देख्नुभयो भने अब ती समस्याहरूलाई सुधार गर्न मुख्य गरी निचोड के दिनुभयो?
हाम्रो मेन कन्सर्नको विषय भनेको त बचतकर्ताको बचत कसरी फिर्ता हुने होइन, सो नियम भन्ने नियमै नभएको देखियो। प्लस के देखियो भनेदेखि नियमनकारी निकाय भनेर हाम्रो ऐनले किटाएको पनि छ, यो विभाग छ, बोर्ड छ, सहकारी मन्त्रालय, नामै सहकारी मन्त्रालय भनेर छ नि त। तर त्यहाँ हेर्दाखेरि तपाईँले भन्नुहुन्छ एक्ज्याक्ट डाटा समेत पनि छैन। अहिलेसम्म नेपालमा सहकारी कति छ, को सहकारी कहाँ छ भन्ने कुरा केही थाहा छैन। त्यस कारणले गर्दा हामीले एउटा अलिकति पावरफुल र अधिकार सम्पन्न सहकारी प्राधिकरणको पनि त्यहाँ सुझाएका छौँ। त्यसपछि सेकेन्ड टायर इन्स्टिट्युट भने यसलाई भन्यौँ, संसदको एउटा अङ्ग पनि बनिसकेको छ, संसदबाट रुलिङ पनि भइसकेको छ। मलाई लाग्छ सरकारले अब त्यतातिर ध्यान दिन्छ होला।
उहाँ हुनुहुन्थ्यो सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिकी सदस्य ईश्वरी नेउपाने। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उहाँले पार्टीले संसदमा रास्वपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गर्नुभयो। उहाँले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका रास्वपा सभापति लामिछानेले सहकारी रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई यो विषय उठान गरी समिति बनाउन दबाब दिएकोमा धन्यवाद दिनुभयो। उहाँले रवि लामिछाने चलाख मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताउनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो हप्ताको तेस्रो कारोबार दिन आज पनि शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से आज 4 अङ्कले घटेर 2576.76 बिन्दुमा झरेको छ। आज बैंकिङ र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स, उत्पादन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज जनउत्थान सामुदायिक लघुवित्त कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। बजार सामान्य घटेको दिन कालिका लघुवित्त र स्वरोजगार लघुवित्त कम्पनीको सेयर भने 8% भन्दा धेरैले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आज 1 करोड 39 लाख किता सेयर बजार 5 अर्ब 66 करोड रुपैयाँमा कारोबार भएको छ। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई पछिल्लो समय सेयर बजार किन घटिरहेको छ भनेर प्रश्न सोध्नु भएको छ। आज नेप्से कार्यालयको अवलोकन भ्रमण गर्दै अर्थमन्त्री पौडेलले 3000 बिन्दुमा पुगेको नेप्से किन 2500 बिन्दुमा झर्यो, 30 अर्ब रुपैयाँको कारोबार अहिले 5 अर्बमा किन आइपुग्यो भन्दै पौडेलले प्रश्न सोध्नु भएको छ। अर्थमन्त्री पौडेलले बजारको दिगो विकासको लागि सबै पक्षले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री पौडेलले नेप्सेको ट्रेड म्यानेजमेन्ट सिस्टम TMS प्रणालीमा समस्या आउनुको कारणबारे पनि जिज्ञासा राख्नु भएको छ।
मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत लमजुङको बेसी सहर नगरपालिकाको उदिपुरमा 220 केबी क्षमताको सब स्टेशन निर्माण सम्पन्न भएको छ। उदिपुर सब स्टेशनमा 220, 132 केबी, 160 MPV MVA र 132 33 केभी 50 MVA क्षमताका पावर ट्रान्सफर्मरहरू रहेका छन्। सब स्टेसनको निर्माण सम्पन्न गरी पावर ट्रान्सफर्मर लगायतका उपकरणहरूको सफलतापूर्वक परीक्षण भएको छ। 132 केभी सब स्टेसनलाई भने सञ्चालनमा ल्याइएको छ।
निर्माण व्यवसायमा प्रयोग भइरहेको कोष तथा गैरकोष कर्जाको क्रेडिट रेटिङ सम्बन्धमा नेपाल राष्ट्र बैंकले नयाँ व्यवस्था गरेको छ। तर यो व्यवस्थाबारे सही जानकारी लिन क्रेडिट रेटिङ, कोष र गैरकोष कर्जाको अर्थ र महत्व बुझ्नुपर्छ।
नेपाल राष्ट्र बैंक भन्छ,
क्रेडिट रेटिङ
कुनै पनि व्यक्ति वा संस्थासित ऋण तिर्ने क्षमता छ कि छैन भनेर मूल्याङ्कन गर्ने विधिको नाम हो क्रेडिट रेटिङ। नेपालमा 50 करोड रुपियाँभन्दा बढी ऋण लिने व्यक्ति वा संस्थाले क्रेडिट रेटिङ अनिवार्य गराउनु पर्ने व्यवस्था छ। क्रेडिट रेटिङ गर्ने कम्पनीले ऋण लिने व्यक्ति वा संस्थाको कार्यक्षमता, व्यवसायको आय, ऋण तिर्न सक्ने क्षमता, जोखिम जस्ता अनेक पक्षको अध्ययन र मूल्याङ्कन गरेर रेटिङ अथवा वर्गीकरण गर्छन्।
कोषमा आधारित कर्जा,
निश्चित अवधिको कर्जा अथवा टर्म लोन, ओभरड्राफ्ट र व्यवसाय गर्न दिइने कर्जामा बैंकको कोष प्रयोग हुने भएकाले यस्तो कर्जालाई कोषमा आधारित कर्जा भनिन्छ। क्रेडिट रेटिङ बिना कोषमा आधारित 50 करोड वा त्योभन्दा बढी रकम ऋण दिन र नवीकरण गर्न पाइँदैन।
गैरकोष कर्जा।
प्रतिपत्र अथवा एलसी, बैंक जमानत जस्ता बैंकको कोष प्रयोग नहुने कर्जालाई गैर कोष कर्जा भनिन्छ। गैर कोषमा आधारित 1 अर्ब वा त्योभन्दा बढी कर्जा लिँदा क्रेडिट रेटिङ अनिवार्य गरिएको हो।
अब चुरो कुरो।
नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायीले लिएको कोषमा आधारित कर्जामा 50 करोड वा त्योभन्दा बढी र गैर कोषमा आधारित कर्जामा 1 अर्ब वा त्योभन्दा बढीका लागि मात्रै क्रेडिट रेटिङ अनिवार्य गरेको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक गाडीको भाडा समायोजनबारे सरकारले चाँडै लिने बताउनु भएको छ। मन्त्रालयमा विजया दशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा उहाँले अहिले भाडा समायोजनको विषय मुख्य रहेकाले छिटै निर्णय लिने बताउनुभयो। मन्त्री दाहालले इन्धनको मूल्य घटबढ भएअनुसार स्वत भाडा समायोजन गर्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो।
इटहरी उपमहानगरपालिकाले आजदेखि चारवटा बिजुली बसबाट सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलका अनुसार इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु गरिएको हो। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक गाडी नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्रयास स्वरूप सेवा सुरु भएको हो। यो सेवाका निम्ति अहिलेलाई 20 रुपियाँ शुल्क तोकिएको छ। गएको साउन 22 गते 6,36,86,000 रुपियाँमा उपमहानगरपालिकाले बस खरिद गरेको हो। अपाङ्गता भएका व्यक्तिले पनि यी बसमा सहज रूपमा यात्रा गर्न सक्नेछन्।
आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। असोज कृष्ण प्रतिपदादेखि असोज शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिधा दान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिन्छ।
नेपाल दर्पणमा अब विदेशको खबर। लेबनानमा लडाकु समूह हिजबुल्लाहका सदस्यहरूले आपसमा सञ्चारका लागि प्रयोग गर्ने हाते पेजरहरू विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। सञ्चार सेटहरू एकैसाथ पड्किएर भएको घटनामा 2800 जना घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउनेहरू हिजबुल्लाह सांसद अली अमरका छोरा र अर्का एक नेताकी 10 वर्षीय छोरी पनि रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लेबनानमा कार्यरत इरानी राजदूत पनि घाइते भएका छन्। घाइते भएका मध्ये धेरैजसोको कम्मर, अनुहार, आँखा र हातमा चोट लागेको छ। हिजबुल्लाहले विस्फोटका लागि इजरायल जिम्मेवार रहेको आरोप लगाउँदै घटनाको बदला लिने चेतावनी दिएको छ। पेजर विस्फोटनको घटनाबारे इजरायली सेनाले भने प्रतिक्रिया दिएको छैन, तर सीएनएनले इजरायली गुप्तचर निकाय र सेनाले संयुक्त रूपमा आक्रमण गरेका जनाएको छ। हिजबुल्लाहले मोबाइल फोन ह्याक हुने र त्यसमा गरिएको कुराकानी ट्र्याक हुने जोखिम रहेको भन्दै पेजर प्रयोग गर्दै आएको छ। विस्फोट भएका पेजरहरू केही महिना अघि मात्र हिजबुल्लाहले आपूर्ति गरेको थियो। विस्फोट हुनुअघि ती पेजरहरू निकै तातिएका थिए, तर पेजर ह्याक गरेर त्यसलाई धेरै तातो बनाइए पनि ती विस्फोट नहुने विज्ञहरू बताउँछन्। वाल स्ट्रिट जर्नलले पेजर निर्माणका क्रममै विस्फोटक वस्तु राखेको हुन सक्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। लेबनान र उसको सहयोगी देश इरान दुवैले घटनाको कडा शब्दमा विरोध गरेका छन्। प्यालेस्टिनी विद्रोही समूह हमासलाई सहयोग गरेको आरोपमा इजरायलले हिजबुल्लाहमाथि पनि आक्रमण गर्दै आएको छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लब र रौतहटको चन्द्रपुर नगरपालिका बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। ललितपुरको सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा आज भएको पहिलो खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। चन्द्रपुरले खेलको 70औं मिनेटमा पेनाल्टीको मौका पाए पनि त्यसलाई पुलिसकी गोलकिपरले रोकिन्। बराबरीसँगै पुलिस 6 खेलमा 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यस्तै चन्द्रपुर 6 खेलमा 7 अङ्कसहित छैटौं स्थानमा छ। यस्तै एन्फा महिला लिगमा आजको दोस्रो खेलमा कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 3-0 गोलले हराएको छ। कर्णालीका लागि भूमिका बुढाथोकी, गरिमा राई र वर्षा ओलीले समान 1 गोल गरिन्। प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो। कर्णाली 6 खेलमा 4 अङ्कसहित तालिकाको 9औं स्थानमा छन्। सुदूरपश्चिम लगातार 6 खेलमा हार बेहोर्दै अङ्कविहीन हुँदै पुछारमा छ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत आज राति नेपाल र ओमान खेल्दैछन्। यो खेल क्यानाडाको किङ्ड सिटीमा राति 8:45 बजे सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 103 रनले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा असोज 6 गते क्यानाडासँग र चौथो खेलमा असोज 8 गते ओमानसँग खेल्नेछ। एक दिवसीय श्रृङ्खलापछि यही तीनवटा टोलीबीच T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि हुनेछ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 6वटा खेल हुँदैछन्। आज राति 10:30 बजे बोलोग्ना र साख्तार डोनेस्क तथा स्पार्टा प्राहा खेल्दैछन्। यस्तै राति 12:45 बजे पेरिस सेन्ट जर्मेइन र गिरोना तथा क्लब ब्रुगी र बोरुसिया डर्टमन्ड खेल्दैछन्। यस्तै राति 1 बजे नै सोल्टिक र स्लोभान ब्राटिस्लाभा तथा म्यान्चेस्टर सिटी र इन्टर मिलान खेल्दैछन्। 70औं संस्करणको युइएफए च्याम्पियन्स लिग फुटबल हिजोदेखि सुरु भएको हो। हिजो भएका खेलमा Juventus, Aston Villa, Real Madrid, Bayern Munich, Sporting र लिभरपुल खेल्दैछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
दाङको श्री मावि उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा पुरस्कृत। शिक्षा दिवसका अवसरमा घोषित पदकहरू भने स्रोत जुटेपछि मात्रै वितरण गर्ने। एसईईको उत्तीर्ण दर 70% पुर्याउने गरी काम भइरहेको प्रधानमन्त्री ओलीको दावी।
सहकारी सम्बन्धी छानबिन प्रतिवेदनमा आफू अनुकूल चर्चा र व्याख्या। रवि लामिछाने सहितका व्यक्तिलाई थप छानबिनका लागि आधार समेत दिएको छानबिन समितिको भनाई।
सेयर बजार आज पनि घट्यो। बजार र कारोबार रकम घटेको बारे नेप्सेलाई अर्थमन्त्रीको प्रश्न।
मर्स्याङदी करिडोरको 220 केबी उदयपुर सबस्टेसन निर्माण सम्पन्न।
लेबनानमा हिजबुल्लाहले प्रयोग गर्ने सञ्चार सेटहरू एकैसाथ पड्किँदा 12 जनाको ज्यान गयो। 2800 जनाभन्दा धेरै घाइते। इजरायलले जिम्मेवार रहेको भन्दै बदला लिने चेतावनी।
र एन्फा महिला लिगमा पुलिस र चन्द्रपुर बीच गोलरहित बराबरी, कर्णालीले सुदूरपश्चिमलाई हरायो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाली आज ओमानसँग खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।